हिजोको दिनमा तपाईँले नै सडकबाट उठाएर लिएर विवाह गरेर जानुभएको थियो, आज उहाँलाई सडकमै लिएर आएर छोडिदिनु भयो। कस्तो गजबको काम गर्नुभयो तपाईँले।
उहाँले सडकबाट उठाएर लगेको होइन है बिहा गर्दा चाहिँ यो ठाउँमा ल्याएपछि हो
बिहे गरेर सडकबाट उठाएर तपाईँले लिएर आउनुभयो, उहाँ एकदमै राम्रो हुँदै गर्दाखेरि तपाईँले लिएर जानुभयो, पछि फेरि सडकमै लिएर आएर छोडिदिनु भयो।
हो।
एकदमै राम्रो काम गर्नुभयो नि तपाईँले।
होइन, मैले सडकमा ल्याएर छोडेको मैले होइन, उहाँ आफै भाग्नु भएको हो।
र रिमा दिदी तिनैजना एउटै फ्रेममा हुनुहुन्छ। उहाँहरूको सम्बन्ध कसरी यस्तो हुन पुग्यो? हिजोको दिनमा आश्रमबाट बिरामी भएको व्यक्तिलाई नै मनिषाजी आफैले मन पराएर विवाह गरेर लैजानु भएको थियो भने आज सडकमा आइराख्दाखेरि पनि मनिषाजीले किन यति धेरै केयरलेस गर्नुभएको थियो?
साइलेन्ट गरौँ न।
आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र धेरैको चासोको विषय पनि बनेको थियो पछिल्लो समय अम्बिका गजुरेल केस। त्यो भएको भएर तिनैजनासँग यही विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। यहाँ तिनैजनालाई धेरै धेरै स्वागत छ है।
नमस्ते नमस्ते।
हुन्छ, अब आजको मुख्य आकर्षण भनेको मनिषाजी नै हुनुहुन्छ। उहाँ सडकमा आएर 2 दिनसम्म बस्नुभयो, तपाईँले व्यवस्था गर्नुभयो। खास किन हो? हिजोको दिनमा तपाईँले नै सडकबाट उठाएर लिएर विवाह गरेर जानुभएको थियो, आज उहाँलाई सडकमै लिएर आएर छोडिदिनु भयो। कस्तो गजबको काम गर्नुभयो तपाईँले।
उहाँले सडकबाट उठाएर लगेको होइन है बिहा गर्दा चाहिँ यो ठाउँमा ल्याएपछि हो
बिहे गरेर सडकबाट उठाएर तपाईँले लिएर आउनुभयो, उहाँ एकदमै राम्रो हुँदै गर्दाखेरि तपाईँले लिएर जानुभयो, पछि फेरि सडकमै लिएर आएर छोडिदिनु भयो।
हो।
एकदमै राम्रो काम गर्नुभयो नि तपाईँले।
होइन, मैले सडकमा ल्याएर छोडेको मैले होइन, उहाँ आफै भाग्नु भएको हो। उहाँ बहिनीसँग कुरा गर्दै थिएँ म मोबाइलमा। उहाँ चाहिँ अब उता यता किचनको रुममा जुन तपाईँहरूले देख्नु भएको छ नि, त्यहाँ सुतिरहनु भएको थियो। अनि बहिनीसँग म कुरा गर्दा गर्दै चाहिँ दाईलाई यता किचनमा हेर्छु त दाई देखिनँ मैले। नदेखेपछि बाहिर कौसीतिर हावामा जानुभयो कि भनेर सोचेँ। सोद्धाखेरि अनि ढोका खोलेर हेरेँ, हेर्दाखेरि त्यो तल कोठामा बस्ने भाइहरू रहेछन् बाहिर। अनि भाइहरूलाई अङ्कल आउनुभयो माथि भनेर सोधेँ। अङ्कल त गइसक्नुभयो त, जुत्ता मोजा लाएर गइसक्नुभयो भनेर भन्यो तिनीहरूले। अनि मैले बहिनीलाई फोन राखेको छैन। मैले बहिनीलाई, नानी दाई निस्किसक्नुभयो, भागिसक्नुभयो, यहाँ मलाई थाहा छैन, तिमीसँग बोलिदिरहेको थिएँ म, दाई यसरी भागेर जानुभयो, अब मलाई फोन राख, दाईलाई चाहिँ फोन हानेर त्यहाँ पठाउमा चढेर आउनु भनेर चाहिँ तिमीले जसरी पनि दाईलाई त्यहाँ झिकौ, म भोलि बिहान आउँछु भने। नानीसँग 9 बजीसम्म कुरा भएको, आउँछु आउँछु भनेर होइन।
9 बजे 8 बजे एकचोटि 8 बजे होइन आउँछु भन्दा नि म कहाँ जान्छु के गर्छु थाहा छैन, म धेरै उ भएको छु बहिनी, सकेसम्म म त्यहीँ आउँछु भन्नुभयो।
8 बजे सुरुमा त म त्यहीँ आउँछु नै भन्नुभएको थियो नि त। अनि बहिनीले पनि त्यही भनेपछि म त्यही ढुक्कामा बसेँ कि
होइन हजुरले त मपट्टि आउनु भन्दा नि हजुरले दिदीहरूकोमै गयो, उसको दिदीहरूले नै कोठा खोजेर राखिदिन्छु भन्नुभएको थियो, भन्नुभयो।
होइन। मैले तपाईँ भठा नआएपछि अब दिदीले फ्लाइट लिएर राख्छु भनेर त्यसरी एकछिन अगाडि फोन गरेर बोलाउनु भयो। अनि दिदी कहाँमा जानुभयो कि भन्ने भयो नि त। मलाई त रक्सी खानुहुन्छ भन्ने त मेरो मन शङ्कैमा छैन कि।
मैले चाहिँ बरु अब यसरी हिँडिसकेपछि तनाव भएको छ दाइ, तनाव तपाईँहरूको डिस्कस एकदमै चर्काचर्की नै थियो त्यतिखेर, चर्काचर्कीकै अवस्थामा दाइ हिँडिसके पछाडि भाउजू
होइन, चर्काचर्कीको अवस्था के थियो भने मैले बहिनीको कुरा काटेँ। चर्काचर्कीको अवस्था चाहिँ त्यो त्यति बेला त्यो केही पनि छैन, उहाँको र मेरो विषयमा केही पनि छैन चर्को। भान्जाले मलाई मुख छाड्नुभयो फोन गरेर दिउँसो 3 बजीतिर मुख छाडेपछि रन्डी फुडी बेसे भनेर। अनि त्यसो भनेर फोन गरे। मुख छाडेपछि मैले उहाँको फोन भान्जाको फोन काटेर बुढोलाई फोन गरेँ। बुढोलाई फोन गर्दाखेरि हजुर कहाँ हुनुहुन्छ भनेर सोधेँ। उहाँको र मेरो सल्लाह बिहान के भएर निस्किनु भएको थियो भने म आज चक्लेट पनि धेरै लान्न।
2 दिनसम्म सम्पर्कविहीन हुनुभएको थियो।
पख्नु न, सुन्नु न,
सुन्नु पहिला तपाईँ हाम्रो कुरा सुन्नु। 2 दिनसम्म उहाँ सम्पर्कविहीन भएर स्वयम्भूमा त्यस्तो अवस्थामा सुतेर बस्दाखेरि हामीले तपाईँलाई रातभरि हामी आफैले फोन गरेका छौँ।
त्यही त मैले त सुरुदेखिकै कुरा
हामी पुलिस चौकीमा गयौँ, रिमा दिदीले तपाईँलाई पटक पटक फोन गर्नुभएको छ।
हो,
हामी चौकी गयौँ, उहाँको व्यवस्था छ, उहाँ कतै पनि हुनुहुन्न भनेर भन्दाखेरि तपाईँले किन व्यवस्था गर्नुभयो ल भन्नु?
म बाहिर निस्किन सक्ने हताहतै थिएन, मेरो हात खुट्टा कामेर कस्तो व्यवस्था गरेँ होइन।
2 दिनसम्म उहाँ सडकमा एकदमै बेपत्ता हुनुभएको थियो, त्यति बेला तपाईँ किन खोज्न आउनु भएन?
मैले त बहिनीलाई सुन्नु न, बहिनीलाई मैले दाइ यसरी भाग्नुभयो नानी, मलाई थाहा पाइनँ, दाइलाई चाहिँ त्यहाँ ल्याउने काम तपाईँले गर्नु। अब दाइलाई मैले अहिले उहाँले लुगा झिक्दै भनेको थियो मलाई, मैले लुगा झिक्दैपछि जानुहुन्छ, मैले लुगा झिकेर पठाउने कुरा हुँदैन मेरो श्रीमानलाई।
लुगा होइन यसो भन्नुभएको थियो, लुगा निकाल्दै निकाल्दै भनिरहनु भएको छ, अब म लुगा निकालिदिन्छु त्यहीँ आउँछ भन्नुभएको थियो है हजुरले, सिधै त्यही भन्नुभएको थियो भन्दै हुनुहुन्थ्यो भनेको सुनेरै दाइ निस्क्या हो क्या भाउजू, त्यो नढाँट्नु हो।
त्यसो त्यो लुगा निकालिदिन्छु भने होइन मैले नानी, सुन न नानी, होइन त्यो होइन त्यो कुरा सुन न, मैले त्यो लुगा निकालिदिनु भनेको छ दाइले, म लुगा निकाल्दिनँ।
उनीहरू पनि थिए, उनीहरूले सुनेको थिए सबैले। धेरैचोटि भनिसक्यो, धेरैचोटि भइसक्यो लुगा निकाल्दै भनेको, म लुगा निकालिदिन्छु त्यहीँ आउँछ।
म निकाल्दिनँ, म निकाल्दिनँ भनेको निकाल्छु भने सुने होला यहाँ होइन।
मैले चाहिँ भाउजू प्लिज आजको दिन होइन होइन यहाँ सुन्नु, आजको रात चाहिँ भाउजू जसरी हुन्छ त्यहीँ राख्नुहोस्, तपाईँहरू त्यहाँ बस्नुहोस्, बरु बोल्न मन नलागे तपाईँहरू नबोल्नुहोस्, तर आज यतिखेर दाइलाई ननिकाल्छ म आउन नि भ्याउँदिनँ, म निक्लनुभन्दा अगाडि फोन गर्ने बित्तिकै मैले हजुर त्यो भनेको आज चाहिँ तपाईँहरू बरु दाइले नि सुन्नु भएको छ, दाइ पनि त्यहीँ हुनुहुन्छ, अनि मैले आजको रातलाई त्यहीँ राख्नुहोस् भाउजू, म हात जोडेर तपाईँहरू दुवैजनालाई यो सम्बन्ध जोगाउनुहोस् प्लिज हो।
मैले हो, अनि म भोलि त्यहाँ आएर अब निस्किसकेन होइन, र म यसै गरी
तपाईँले चाहिँ भान्जाहरूको यहाँ सुन्नु न, भान्जाहरूको कुरा नजोड्नुहोस्। तपाईँहरू सम्बन्ध तपाईँहरू दुईजनाको हो, हिजो उनीहरूले जोडिदिएको सम्बन्ध होइन। मैले विवाहको दिनमा मेरो दाईलाई मैले ट्याक्सीमा उठाएर ल्याउँदाखेरि त्यो ट्याक्सीले लान नमान्दाखेरि मैले कस्तोसँग हात जोडेर यहाँ ठाउँमा लिएर आएँ, उद्धार गरेर ल्याउँदा। बिहेको दिनमा म ट्याक्सी पठाउमा मेरो दाईलाई लिएर जान्छु र दाई भाउजूलाई उहाँ पुऱ्याएर म फर्किन्छु भन्दा तपाईँले भान्जालाई कार बोलाएर झिकाउनु तपाईँ हो नि, त्यति राम्रो सम्बन्ध तपाईँ आफै बन्नुभयो।
हो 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 बनाएँ मैले।
अनि त्यस पछाडि तपाईँहरू यति राम्रो दुईजनाको सम्बन्ध यो मन्दिरबाट जोडिएको थियो, उहाँहरूलाई वास्तै नगरिदिएको भए हुन्थ्यो।
हो
तपाईँहरूले त्यतापट्टिको कुरा जोडेर चाहिँ आफ्नो सम्बन्ध लथालिङ्ग पार्न लागेपछि मलाई टेन्सन भएर मैले त्यो कुरै छोडिदिनुहोस् भाउजू, म भोलि बिहान आउँछु, तपाईँहरू आजको दिन प्लिज त्यहाँ बस्नुहोस् भने मैले भने।
होइन त, नानीले त्यसो भनेपछि म यता किचनमा आएर हेर्दाखेरि दाइ हिँडिसक्नु भएछ के।
तपाईँले 2 दिनसम्म खोज्नु पर्थ्यो कि पर्दैन थियो?
त्यो 2 दिनसम्म त मैले नानीसँग कुरो गरेँ, नानीले खोज्छिन्।
पुलिसमा रिपोर्ट परेको थियो उहाँ बेपत्ता हुनुहुन्छ, हराउनु भएको छ भनेर, तपाईँ किन आउनु भएन भन्नु न, त्यसको जवाफ दिनु न।
अब म कहाँ जाने, दुइटै खुट्टा भाँच्चा मान्छे म हिँड्न सक्दिनँ, कहाँ जाने भन्नु न नानी, म कहाँ जाने राति हुँदो खोज्न?
तपाईँ ट्याक्सी लिएर पनि त आउन सक्नु, हामी त रातभरि थियौँ त दाइलाई खोजिरहेको, तपाईँको जिम्मेवारी होइन तपाईँ श्रीमती भएपछि।
तपाईँहरू त साधन लिएर हिँड्न सक्नुहुन्छ होइन, म साधन चलाउन नि सक्दिनँ।
एउटा कुरा चाहिँ भाउजू चित्त दुखेको, भोलिपल्ट बिहान पनि मैले भाउजू दाइलाई एकचोटि फोन गर्नु, दिदीकोमा गएको छैन त्यो त्यहीँ गएको छ भन्नुभयो।
गरे हो,
अनि मैले होइन भाउजू पहिला जस्तो नसोच्नु न, खाएर केही भएको छ कि उहाँलाई विश्वास रहेछ खानुहुन्न भन्ने चाहिँ होइन।
खानुहुन्न भन्ने मलाई पुरै विश्वास थियो कि।
अनि हिजो फेरि तपाईँले चाहिँ सुरजलाई चाहिँ रक्सी खाएर सधैँ आउँथ्यो भनेर भन्ने कुरा पनि गरेको थियो अरे। यो कुरा हिजो मिडियामा पनि आएको छ है यो कुरा।
मैले हजुरलाई भने मैले रक्सी
अस्ति तपाईँले के भन्नुभएको छ नि हिजो चाहिँ
अब यस्ता यस्ता यी आरोपित कुराहरू बढी भए यहाँनिर।
छैन सर, मैले हजुरले यो के सुन्नुभयो होइन, होइन होइन हो, मलाई विश्वास छ रक्सी भन्ने चाहिँ दाइले खानुहुन्न भन्ने
तपाईँले भन्नुभएको छ मलाई विश्वास छ दाइले खानुहुन्न भन्नुभएको छ होइन, खानुहुन्न त्यो दाइ दिदीकोमै गयो भन्नु, मैले होइन भाउजू जानु भएको छैन, पक्कै त्यतैतिर तपाईँले बोलाउँछ कि भनेर बाटो हेरेर बस्नु भएको छ, एकचोटि फोन गर्नुहोस् न भाउजू प्लिज, यहाँनिर आउनु भयो भने फेरि अस्तिकै अवस्थामा पुग्नु भयो भने त यो हामीले यत्रो गरेको के सार भयो भन्दाखेरि हुन नि दाइ त्यही गरेर त्यही टोलतिरै घुमिरहनु भएको रहेछ नि त, हामीले बुझ्यो नि पछि त, मैले जे भनेको थिएँ त्यही भयो।
होइन हो। अनि अब ए नानी
अनि भाउजूले फेरि के भन्नुभयो, होइन म गर्दिनँ घरिघरि, अघि बिहान उसले गरेर रहेछ, म यथार्थ है भाउजू, म केही कुरा पनि म मन्दिर यहाँ अगाडि छ उहाँले गर्नुभएको थियो, म टोइलेट तपाईँले गर्नुभयो नि भने अब रिसको आवेगमा हो गरेर रहेछ, मैले जे हो त्यही बोल्छु क्या, म गरेर रहेछ, मैले चाहिँ म बाथरुम थिएँ, पछि मैले गर्दाखेरि मनिषा के गर्ने त हाम्रो सम्बन्ध अब यस्तै उ गर्ने हो त भन्दाखेरि के गर्नुपर्छ, म त्यहीँ आएर गर्छु, त्यहाँ रिमा कहाँ जानु त्यहीँ आएर गर्छु भनी मैले भनेको छु।
हो, उहाँले गर्नुभयो, गरेपछि म टोइलेट गएको थिएँ
मैले भने दाइलाई चाहिँ आश रहेछ मलाई घरमा बोलाउँछ कि आउनु न त घरमा आउनु, बुढाबुढीको झगडा जे गरी मिलाउला मिलाउला भन्ने भएर रहेछ, त्यही व्यक्त गर्नु भइरहेछ उहाँले आश।
होइन, घरमा बोलाउँछ भन्ने आश भएको मान्छेले लोहनी सुहानी कुटाकुट हाना हान पर्या भए भाग्न सुहाउँथ्यो के
अनि सुन्नु न मेरो कुरा, मैले त्यो भन्दा भन्दै अनि उहाँले भाउजूले के भन्नुभयो, भाउजू जे भयो भयो, फेरि एकचोटि फोन गर्नु न त, एकचोटि फोन गरेर आउनुहोस् भनेर भन्नु, बरु म त्यहीँ आउँछु भने मसँग मेरो मोबाइलमा पैसा छैन, मलाई त्यति दुःख लाग्यो।
होइन, म थिएन
हिजोका दिन बिहे गर्नुभन्दा अगाडि रातभरि यिनका मोबाइलले पनि सुख पाएनन्, मेरो मात्रै होइन केटी नानीहरूको मोबाइलले सुख नपाएर उहाँहरू चाहिँ त्यति माया प्रेममा बसेर बिहा गरेर लानुभयो।
हो
आज चाहिँ उहाँलाई एकल फोन गर्नु न भाउजू, म बिन्ती गर्छु दाइलाई जसरी पनि उयो गर्नु भन्दाखेरि उहाँले मलाई पैसा छैन कारण म कसम होला, म धेरै मलाई दिदी हो मैले मान्छु, दाइ हो मैले मान्छु, तर व्यवहारिक कुरामा यो केटाकेटीको पारा भयो, हजुरले चित्त नदुखाउनु, मैले यथार्थ भनेको छु, म तपाईँलाई माया गरेको छु, तर त्यो व्यवहार आलाकाचो भयो दिजु।
होइन होइन, मैले नि बहिनी मानेको छु, मेरो माइती गाउँको बहिनी हो, दिदी बहिनी नै मानेको छु होइन।
त्यो दिनमा म तपाईँले गरे जस्तै केयरलेस गरेर म यहाँ बसेको थिएँ, मैले सबैलाई जुटाएर म खोज्न दौडेको थिएँ रात।
हो
अघिल्लो दिन मैले उही मन्जुलाई सोध्नु, म 2 बजेसम्म हस्पिटलमा छु, वीर हस्पिटलमा, रातभरि सुतेको छैन, त्यो रातको छुट्टै टेन्सन भयो।
हो, बहिनीले मलाई त्यो पनि भने, मैले राति
भोलिपल्ट फेरि मलाई दाइको टेन्सन भयो, म न रात मलाई न दिन मलाई, म पनि त एउटा लेडिज मान्छे हुँ, म पनि त एउटा पीडितै मान्छे हुँ होइन, मलाई चाहिँ कति गाह्रो हुन्छ होला यत्र संसार थाम्दाखेरि। तपाईँहरूलाई एकजनाको त त्यति टेन्सन हुँदो रहेछ, केही महिना गर्दा मेरो यत्रो गरेको मेरो वर्षौँ भइसक्यो, मेरो पनि दिमागै हो, मेरो पनि मनै हो, कति म छताछुल्ल भएँ होला, तर पनि तपाईँले त्यो सोच्नु भएन कि मैले नि त्यसै हजुरले जसरी चुप लाएर बसेको थिएँ। आज दाइ फेरि अस्तिको भन्दा दुर्गन्धित अवस्थामा हामीले कहाँनिर फेला पार्नु पर्थ्यो, फेला त दुर्गन्ध झनै दुर्गन्धितमै फेला पारे हो, अझ कुहिएकै अवस्थामा भेट्नु पर्थ्यो, धन्न त्यतिको अवस्थामा फेला पार्यो। तर पनि त्यतिखेर पनि तपाईँले बहिनी के भयो त, दाइलाई भेट्नुभयो त, एकल फोन आएन
एकपटक फोनै गर्नु भएन नि तपाईँले त।
होइन, मेरो बोल्न सक्ने नै भएन कि घाँटीले सासले बोल्दाखेरि यहाँ कुन चाहिँ भाइहरूले मलाई मिडियाको भाइहरूले मलाई सुन्नु न हो,
भाउजू, सासैले भने पनि सकिन्थ्यो क्या। हेर्नु म त छु नि, म छु नि, मेरो लागि त तपाईँ हो नि त।
तपाईँले गल्ती चाहिँ गरे हो कि होइन भन्नु, तपाईँको आफ्नो समस्या हामीलाई नसुनाउनु के दिदी। तपाईँले गल्ती गर्नु भएको छ, त्यो स्वीकार्नु नस्वीकार्नु त्यो तपाईँको आफ्नो कुरा हो।
मैले गल्ती गरेको छैन, भागेर हिँड्नेलाई म त्यही त मैले गल्ती गरेँ
हेर्नु यति धेरै क्यामेराले तपाईँलाई खिचिरहेको छ। हिजोको दिनमा रिमा दिदीले, सुन्नु मेरो कुरा, हिजोको दिनमा रिमा दिदीले 2 वर्षसम्म मेरो दाईलाई बच्चा स्याहारे जस्तो स्याहार्नुपर्छ है दाई भनेर भन्दै गर्दाखेरि तपाईँले बिहे गरेको 2 महिनामै चक्लेट बेच्न किन पठाउनु भयो ल भन्नु?
हो। 2 महिना होइन 5 महिना त मैले घरबाट बाहिर ननिकालिकन पालेको छु।
6 महिना त अब हुँदैछ,
1 महिना
अब अनि बल्ल 5 महिना हुँदैछ, 6 महिना बल्ल हुँदैछ।
6 महिना हुँदैछ अब 12 गते, 12 गते 13 गते हुन्छ।
6 महिना त अब यो अब 13 गते 13 गते पुग्छ।
चक्लेट बेच्न हिँड्नु भएको उहाँ
2 महिना भयो
2 महिना भयो,
छैन, 2 महिना भएको छैन। उहाँले बोलेको कुरा सबै झुटो छ होइन।
चैत 6 गतेबाट हिँडे हो होइन। मलाई
उहाँले भनेका कुरा,
वैशाख जेठ, त्यही त नि।
पनि बोल्न दिनु,
उहाँले भनेका जेठ त भर्खर आज
तपाईँ पनि बोल्नुहोस् न दाइ।
अब मलाई बोल्न दिनुहोस् त।
2-3 गते त गयो, 2 महिना भयो।
एउटा कुरो हेर्नुहोस्, यो चाहिँ यो एकछिनको तनाव र एकछिनको आवेशको रिसले मलाई जति पीडा भएको छ त्यो पीडा उनलाई पनि भएको छ, मलाई यो कुरो थाहा छ।
हजुर,
र सहजै रूपमा आफ्नो गल्ती स्वीकार गर्नलाई कोही पनि तयार हुँदैन, त्यो पनि थाहा छ।
हो हो हो,
मलाई जुन अहिले प्रसङ्ग जोड्यो भान्जाको कुरो आयो, म चक्लेट लिएर हिँडेको थिएँ, त्योभन्दा अगाडि सानो उनकै सिम भएको मोबाइल चलाउँथेँ म। मैले लिएर हिँड्न खोज्दा पनि ठुलो मोबाइल चाहिँ तपाईँ हराउनुहुन्छ, हरायो भने यत्रो मोलको मोबाइल किन, यो सानो बोल्नै हो, मै आफै फोन गर्छु भनिन्। हो भनी बोकेँ। आउँथे विभिन्न ठाउँबाट फोन आउँथे, उनले लोन लिएको तिर्नुपर्ने, अनि को को उनकै साथीहरूले उनको साथीहरूले पनि फोन गर्थे।
मेरो त हरेक ठाउँबाट आउँछ नि त, त्यही नम्बर दिएको छु नि त।
म तातो घाममा हिँडेको छु, टर्चर हुन्थ्यो मलाई, हेत्तेरिका 2-4 पैसा कमाउनु हिँडेको छु, लाखौँ लाखको कुरो
त्यो त दाइलाई उनीहरू
त्यही त
आउँछ,
टर्चर भयो नि त त्यो त।
नि। हो
लाखौँ लाखको कुरो आउँछ, त्यही पनि सही। अब जे भए पनि यो चाहिँ एकैचोटि बाहिर लाँदाखेरि एउटा लोग्ने स्वास्नीको चाहिँ मामिला हो, मलाई पनि चाहना होइन। म फेरि यहाँ यसरी अघि मैले यहाँ सुने कस्तो आँसु पनि झर्न आँट्यो मेरो, यथार्थ यस्तै भयो। फुलको माला पहिरिँदाखेरि यसै गरी इन्टरभ्यू लिएको, अहिले जुत्ताको माला लास्तो महसुस भएको छ मलाई, थाहा छ। म पनि त्यति नै पीडामा परेको छु होइन। सुजनले ल भान्जाले भनेछन्, भान्जाले फोन गरे मलाई, के भन्यो भने मामा कता हो
अर्को कुरा सुन्नुहुन्न थियो क्या
कता हो भन्नुभयो। अब त्यही त हो नि, अब साधन छैन, अब सामान लिएर हिँडेको छु भान्जा भने। मामा तपाईँसँग एउटा कुरा गर्नु थियो भने मलाई अहिले कुरा नगर्नु, तपाईँ यहीँ भेट्न आउनु न, अनि भेटेर कुरा गरौँला भनी। अनि फोन राखिदिएँ, मैले आफैले राखिदिएँ फोन, म हिँड्दै थिएँ। अनि एकछिनपछि अब के के भयो उनीहरूको कुरो मलाई थाहा छैन। अनि तुरुन्तै ट्याक्सी चढेर आउनु पर्यो। यहाँ तेरो भान्जाले चाहिँ तँ भनिनँ है, म नचाहिँदो कुरो गर्दिनँ, यहाँ हजुरको भान्जाले चाहिँ मलाई यसो यसो भनेर मुख छाडो भनिसकेपछि होइन के भयो र ट्याक्सी चढेर आइरहनु पर्यो, आइहाल्नु पर्यो भनेको मैले।
पठाउ चढेर आइहाल्छ भने मैले।
अनि मैले चाहिँ त्यसलाई अब जिन्दगी बिताउने हामी दुईजना, हिजो सडकमा पर्दा पनि हो त्यो भान्जा गाडीमा हिँड्थे, मलाई मामा भन्नुपर्छ भनेर देखे पनि देखा नदेखे भएर हिँड्थे।
हो हो,
अब अहिले यसरी राम्रो भएको छ। म चाहिँ अब त्यो भान्जालाई मैले यसरी दुःख पाएँ भन्ने हो भने, मेरो दिदीहरू कहाँ गएर शरण पर्ने हो भने म त्यति बेलै
दाइले त बेहुला हुँदा नि मेरै कुरा मान्नु भएको थियो। बेहुला हुँदा नि म कारमा चढेर जान, बहिनीले जे भने त्यही गर्छु भन्दाखेरि भाउजूले यस्तो आँखा हेरेर भाउ उता भान्जासँग कुरा मिलाइसक्नु भएको छ।
भनेको मैले
दाइलाई थर्काउनु यो पनि प्रश्न छ है, म त सिधै भन्छु, आँखा यस्तो दाइलाई हेरेर उनले कार बोलाइन् क्या यहाँ।
हो हो, मैले भएको कुरा हो भने
मलाई यति चित्त दुख्यो आजै भाउजूले यस्तो दाइलाई अन्डर गरेर बिचरा दाइ बोलाउन नसक्ने भएर जानुभयो भन्ने भयो मलाई आज, त्यो पनि भएको हो है।
हो होइन, मैले आफ्नो परिवार
अब त्यसरी जानुभयो हो, हिजोको दिनमा तपाईँले आफ्नो परिवार भनेर सोच्नुभयो, आज उनीहरूले त्यो भन्यो भने मलाई एकचोटि बोलाएर जुडाइदिए त तपाईँलाई उनीहरूले होइन नि त, मैले थियो नि त।
होइन, हो हो
तपाईँले यहाँबाट दाइ लगिसकेपछि मलाई एकदम आउट गर्नुभयो। तपाईँहरू घर पर मिल्या त मलाई राम्रो हो, म सधैँ मिल्या देख्न चाहन्थेँ, तर आज यति छोटो समयमा फलानीले यसो गरी फलानीले घर बिगार्न लाग्यो भने यो कुरा सुन्दा मलाई चाहिँ उनीहरूको कारण बिग्रिने होइन, हामी उनीहरू जेसुकै गरून् हामी दुईजना मिल्नुपर्छ।
होइन
मैले हजुरलाई त्यही भने हो नि भाउजू, हिजो उनीहरूले जोडिदिएको नाता पनि होइन, उनीहरूको कुरै नल्याउनुहोस्, तपाईँहरू दुईजना मिल्नुहोस्, म हात जोडेर भन्छु भनेर
होइन, मैले त्यही नै गरिरहेको थिएँ नि,
मेरो बाउ आमा, मेरो खुद बाउ आमा, मेरो दिदी बहिनी, मेरो भान्जै आएर पनि चाहिँ उसलाई तथा नाम यताउति भने भए पनि तिमी र म त मिलेका छौँ, यिनीहरूको के चासो, म पनि बोल्दिनँ भइगयो नि त भनेपछि उनको र मेरो सम्बन्ध बलियो भइसकेपछि ती आमा बाउ दिदी भान्जा भान्जीको त केही लाग्दैन थियो नि त।
मैले यति हात जोड्दा नि यो कुरा सुनिएन क्या,
लाग्दैन थियो,
अनि मैले के भन्ठाने भने ओहो अब एक्सन त राम्ररी ल्याएर छ, अब म जाने कहाँ त, मैले त जमिन भाँसिएर आकाशले थिचे जस्तो भएँ म। अब के यो सम्बन्ध बिग्रिनै लागेको हो भन्दाखेरि म अब नभए ल लुगा हालिदेऊ म जान्छु रिमा बहिनी कहाँ भने, यसै गरी भने। अनि एकहोरो फोनमा खोइ बहिनीसँग के के भने हो, त्यहाँबाट तल झरेँ, त्यो ऊ कोठामा बस्ने एकजना विद्यार्थी भाइले पनि देखाएको छ, तल झरेँ, गेटमा ढोका खोल्न लाएँ, फेरि मनले मानेन, ओहो यसरी हतारिनु हुँदैन भने फेरि माथि आएँ, फेरि आएर त्यो बाहिर छतमा बसेँ,
त्यो मलाई थाहा छैन, फेरि म भित्र रुममा थिएँ।
बोलाउँछ कि भनेर।
पौसीमा बसेँ म। अनि फेरि अब अति नै भएर अब मैले लर घरा लर भित्रको हो भने, मैले रामेछापमा ल हो भने त न्यु नखोज है, त न्यु खोज्ने भने अब मेरो घर निस्कि त माइत गएर बस पनि भन्न सक्थेँ म, मेरो त भन्ने अवस्था छ।
छैन।
जुन मान्छे उसकै आश्रय लिएर बसेको म उनकै घरमा भने उही मान्छेले चाहिँ मलाई त्यस्तो चाहिँ नेगेटिभ मेरो कुरै नसुन्ने भइसकेपछि मेरो त्यहाँ के अधिकार छ र बस्नु? मेरो केही छ अधिकार? मैले त भन्ने ठाउँ कहीँ पनि पाइनँ। अनि त्यहाँबाट फेरि फोन गरेँ, के साँच्चीकै सम्बन्ध बिग्रेकै हो कि भन्दाखेरि हो त भनेर फोन गरेँ। अहँ, उसले मसँग नेगेटिभ पोजिटिभ चाहिँ भाव देखाउँदै देखाएन। नदेखाइसकेपछि म ढाँट्दिनँ, मिडियाको सामनेमा पनि भन्छु, मैले चारैतिर अन्धकार देखेँ। मसँग गोजीमा 200 रुपियाँ थियो, मैले साह्रै अन्धकार देखेँ। अब के गर्ने, बिख खान पनि हिम्मत आएन मलाई एकैचोटि। मैले हेर्नुहोस् यी मिडियाको सामने भनेको छु, एउटा भेटनेरी पसलमा गएर त्यो धानमा हाल्ने चक्की दिनुहोस् न सर भने मैले। मेरो अनुहारमा अलिकति निराशा देखेर उसले के भन्यो भने त्यसरी त्यो चाहिँ विषहरू चाहिँ त्यसरी खुलियाम बेच्न नपाइने रहेछ। अनि के हो तपाईँ त चिन्तित देख्नुहुन्छ त, चिन्तित भयो मान्छेलाई हामी औषध दिँदैनौँ। त्यहाँबाट त्यो 200 रुपियाँको मैले खाएँ, खाएर उनको सामनेमा गएर तथा नाम मुख छोडेको हो भने यी मिडियाकै सामनेमा भनुन्, म देखा परिनँ। यो बिहे गरेको यत्रो अवधिमा मैले रक्सी खाएको, मैले रक्सी खाएर उनीसँग तथा नाम बोल्या हो भने प्रमाण देखाउन्, म यहीँनेरि हजुरहरूकै अगाडि आत्महत्या गरिदिन्छु। मलाई म भन्ने गर्थेँ, एकजना जाँडखाएको मान्छे सही रहेछ गाडीमा, एउटा सिटमा पर्यो, कस्तो उल्टी आउला जस्तो हुँदो रहेछ। यत्रो महिना त अब 6-7 महिना भयो, रिमा बहिनी कहाँ 2 महिना बस्यो, यहाँ आएको 5 महिना 7 महिना त मैले त्यो त सङ्ग्रह त्यो बास्ना पनि लिइनँ। मान्छे तुल बुलिने भनेको 2-4 दिन चाहिँ फड्को परेर कहाँ गएर त्यो खाइदिउँ मात्रै हुन्छ, त्यो मैले भोगेको कुरो हो। अब समय बित्दै गइसकेपछि यो शरीरको पानी पनि क्लियर अल्को अल्को मात्रा निस्किसकेपछि त्यसको वास्ता हुँदैन नि त। मैले त्यतिसम्म गर्दाखेरि पनि अह अब मेरो उपाय नलाग्ने रहेछ भनी त्यो व्हाइट गुम्बा जाने बाटोमा त्यो जङ्गल बाहिर फेर बसौँ भने सबैले चिन्छन् भाइरल, यो गति हुँदाखेरि ती जङ्गलमा गएर टुक्रुक्क बसेँ। यी हेर्नुहोस् मच्छरले कति टोकेको छ मलाई।
खुट्टाभरि त पुरै हाफ प्यान्ट र उस लाएर निस्किनु भएको रहेछ।
म त्यसरी बसेँ, बसिसकेपछि अब के गरौँ, अब के गरौँ, अब म दिदी कहाँ त जानै हुँदैन।
घरमै बस्ने कपडा लाउनु भएको थियो नि।
पुन्ताको त दिदीबहिनीकै कुरा सुनेर चाहिँ यसो गरे हो भने मलाई अब आरोप आएको छ भान्जाको कुरा सुनेर। अब म फेरि दिदी कहाँ जाँदाखेरि हो भन्ने ठ्याक्कै थाहा हुन्छ। म यहाँ जानुभन्दा बरु म यतै बस्छु भनेर त्यो स्वयम्भूको उसमा बसिराखेँ। बसेँ, मेरो अवस्था देखेर त्यो भात बाँड्न आउने त्यो झोला बट्टामा बोकेर आउँदो रहेछन् त्यहाँ है, त्यो बट्टामा आएर
त्यही बट्टा नै बोकेर बस्नु भएको थियो भोलिपल्टसम्म तपाईँले,
पर्सिपल्ट
अनि खाना भोकै हुनुहुन्छ कि के हो तपाईँ भन्न एकजना लेडिज आएर छैन मलाई भोक लागेको छैन भने यसै गरी होइन तपाईँलाई भोक लागेको छ लु खानुहोस्, यो सफा हो खाना राम्रो हो भने त्यो खाएँ खाइनँ मलाई थाहा छ, आधी खाएँ आधी बट्टा त्यहीँ राखेको थिएँ मैले, उहाँ तपाईँहरूले पनि देख्नुभयो होला त्यहाँ।
पर्सिपल्टसम्म भेटेको।
मैले हेर्नुहोस् कतिपय कुराहरू मलाई चाहिँ डर छैन, मलाई चाहिँ कतिपय मान्छेहरूले अहिले कमेन्टमा के भनेका छन्, तपाईँलाई यस्तो हुन्छ भन्ने थाहा थियो, तपाईँ लाइभमा बस्दाखेरि पनि यी छन् लाइभमा बस्ने कतिले भाउजू नमस्कार, खै भाउजू चाहिँ मलाई भन्दा बढी भाउजू उसलाई खोजी गर्थे। म के भन्थेँ भने सँगै बसौँ न लाइभमा भने के बोल्नु, म बोल्दिनँ बाहिर गएछ भन्नु, अनि के अरे कहिले चाहिँ फुलमा पानी हाल्न गएछ भनिदिन्थेँ, एउटा बहाना बनाइदिन्थेँ, उता पल्लो कोठामा बस्थेँ।
अब बोल्ने नआउने मान्छे के बोल्ने मैले? हो त्यसो भन्नु भन्थेँ, म बोल्न नजान्ने मान्छे के बोल्ने,
दुईचोटि मैले देखाइदिनु भन्दा पनि मैले धेरै भयो देख्नु नपाएको, भाउजूलाई देखाइदिनु न भन्दा पनि देखाइदिनु हुन्थेन।
होइन कतिले भने त्यो भइसकेपछि हे भगवान् मेरो कर्म यो रहेछ, मैले सकभर चाहिँ अब यो बाहिर यसरी मैले अघि नै भनिहालेँ फुलको माला पहिरेर दुनियाँको हाई हाई भएर गएको मान्छे म यो अवस्थामा जानुभन्दा बरु विष सेवन गरिदिन्छु मर्छु भन्न लागेको। मेरो त्यो अवस्था देखेर यो मान्छे अब विष यसरी बेचे भनेर सबै अब फिसकी मऱ्यो भने त मऱ्यो ठिकै छ, घाइते अवस्थामा भएर हस्पिटलमा लगेर बचायो भने त फेरि सत्य तथ्य विष कहाँबाट ल्याएस् ह्यान त्यान त मैले ओकाल्नुपर्छ, अनि पसलेले दिँदैन नि त्यसरी होइन।
तपाईँको धेरै कुरा यो सुन्ने छौँ होइन, तपाईँले यही प्रश्नको मात्रै जवाफ दिने, किनभने धेरै दर्शकले तपाईँको मात्रै कुरा सुन्न चाहिराख्नु भएको छ। बिहे गरेको 2 वर्षसम्म मेरो दाइलाई चाहिँ काम लगाउनुहोस्, तर सामान्य कामभन्दा दाइले सक्नुहुन्न, दुईजना सँगै
दुईजना सँगै भएरै गर्ने।
सँगै गर्ने भनेर
भएर गर्ने भनेर भन्नुभएको थियो। तपाईँले चक्लेट बेच्न किन पठाउनु भयो?
मैले पठाएको होइन। उहाँले उहाँको मैले त्यो चक्लेट झार्ने मान्छे पनि मैले चिने पनि छैन, थाहा पनि छैन। उहाँ आफैले उहाँले सुरु भएको कुरा गर्छु,
लोनको तनाव चाहिँ धेरै दिनुभयो क्या दाइलाई, हजुरले धेरै दिनुभयो।
मैले केही दिएको छैन नानी। मलाई लोनको तनाव हेर नानी, घरको ऋण घरैले तिर्छ, भोलि बेच के मेरो केही सिप लागेन भने घरको घर बेचेर पनि तिर्न सकिन्छ, घरको ऋण घरैले तिर्छ नानी।
उहाँले नि भन्नुभयो
मैले दाइलाई त्यो विषयमा मलाई फोन आउँदाखेरि त कि म बाहिर जान्थेँ कि चाहिँ दाइ बाहिर जानुहुन्थ्यो है।
यस्तो मान्छे, यस्तो अवस्थामा भएको मान्छे चक्लेट बेच्न जाँदाखेरि अलिकति मनमा दया आएन?
14 किलो चक्लेट बोकेर हिँड्यो,
सुन न, छैन त्यो गफ लगाएको हो।
14 किलो
उहाँ दाइले भनेको कुरा सबै सत्य छैन नानी।
दिनभरि बेच्ने चक्लेट कति किलो हुन्थ्यो भन्नु त?
मैले 12 किलोदेखि कहिले 14 किलो कहिले 10 किलो लान्थेँ, त्यो पनि झुटो हो।
अब ठिक छ, झुटो हो, झुटो हो, त्यो सही हजुरले बोलेको कुरा।
अनि फेरि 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 झुटो हो होइन। अनि त्यहाँ देख्ने मान्छेहरू पनि छन्, त्यसरी बोकेर चक्लेट किन्ने मान्छे पसलेहरू पनि आउन सक्छन्।
यो अहिले जुन हिजोसँग चाहिँ मिडियामा हालेको कुरा छ, त्यो कुनै पनि सही छैन नानी।
अनि ल एकछिन मलाई पनि बोल्न दिनु। मैले त्यो साङ्ग्रो जुत्ता लाएर हिँड्थेँ, हिँड्दाखेरि यो के यो मैले बनाएको हो, यो नङमा यसरी रगत पर्दा यति पीडा भयो, मैले भनिनँ उनलाई किन तनाव दिनु भनेर। यो मैले खुट्टामा चाहिँ गाडीबाट झर्दाखेरि यसरी यो हड्डी नै सर्किया छ भनेर भन्नु, त्यहाँ तपाईँको एक्सरे गर्नुपर्छ भन्नु। मैले ब्यान्डेज बाँधेर आउँदाखेरि मैले मलम कहाँ छ भनेर सोधेँ, ओहो अलि दया आउँछ कि भन्नु।
मलम लगेर मेरो हातमा के हो थियो मैले हात लगाइदिन नसकेर मैले मलम लगाएर हातमा दिएको मलम भुइँमा फ्यालिदिएर
अनि त नाटक गरे पनि भनिन् भने, नाटक गरे भनेपछि मैले त्यसमा
त्यो मैले केही भने छैन। त्यो बढी कुरा नगर्छ हजुरले होइन, मैले हजुरलाई नराम्रो केही भने अहिले बरु यी यतिको भनाभन भयो, त्यहाँ हामी दोहोरो जवाफ पनि भएर छैन हाम्रो।
तपाईँले गरे सबै चिजहरू सही छ त दिदी? सबै सही छ?
मैले गरे सबै सही छ, उहाँको गल्ती एउटा, उहाँले गरेको चाहिँ भाग्नु, घरबाट भाग्नु गल्ती एउटा हो,
उहाँले गरे सबै झुट होला होइन?
त्यो चाहिँ भागे होइन है भाउजू, भागे भन्नु हजुरले यहाँ सुन्नु, यता सुनिसुन म भन्छु कुरा गर्दा यस्तो भयो नि त, उहाँले अघि भने जस्तो अब दाइले कमाएको सम्पत्तिमा हजुर जानुभएको थियो भने दाइलाई त्यति पीडा, हजुरले त एकदम बोल्न त भनौँ न, अब अहिले मैले यति मिडियाको के भन्नु, अब उता घरपट्टिका मान्छेलाई धेरै टर्चर दिएर तपाईँले बोल्नु भएको हो।
भागेको हो। नानी तिमीसँग म कुरा गर्दैछु होइन,
त्यो सुन्दा पनि दाइले एक दुईवटा शब्द भन्नुभएको थियो, भन्दाखेरि पनि तपाईँले हेर न त्यसलाई उताको चित्त दुख्या भन्नुभयो।
होइन
अब कहाँसम्म कि दिदीहरूले जेठीसँग मिलाइदिने कुरा पनि कुरा गर्नुभयो, बिचरा त्यतिसम्म अपराध त तपाईँले बोल्नुहुन्न नि।
ए नानी मैले तिमीलाई हो होइन फलाइटै लिएर सुन न नानी, तिमी मात्रै नगरौ।
दाइ जानुहुन्छ त्यसरी त्यहाँ बस्न, त्यहाँ बस्न जानुभयो तपाईँसँग बोल्नुहुन्थ्यो,
मैले त्यो के भन्यो भने त्यति बेलै पनि तिमीलाई भने हो मैले, नानी फलाइटै लिएर राख्छु, आमा र तँलाई सँगै राख्छु, भोलिदेखि भान्जाको अफिसमा तँलाई जागिर लाउँछु, तँ तुरुन्तै आइज यहाँ भने।
कसरी बोलेर दाइ हिँड्नु भएको क्या? त्यहाँ केही नभए त भन्नु भएन होला नि त, राम्रो हुँदा हुँदै
त्यो
त्यतिकै भने
भने
केही भएन। मैले भान्जालाई मैले भएको कुरो त्यही त, भान्जाले मलाई मुख छाड्नुभयो, मुख छाडेपछि मैले अनि बुढोलाई फोन गरेर बोलाएँ, तुरुन्तै घर पुग्नुभयो।
के को त्यसो?
तपाईँले घरको ऋण तिर्नको लागि उहाँ अम्बिका दाइलाई बिहे गरेर लैजानु भएको हो कि होइन?
सुन्नु न, घर त्यो शर्त थियो भने मैले लाने नै थिइनँ, किन घर सम्पत्ति भएकैसँग बिहा गर्थेँ नि।
त्यसो भए तपाईँले बारम्बार टर्चर किन दिनुभयो त?
मैले केही टर्चर दिएको छैन, होइन होइन, मैले केही टर्चर दिएको छैन बहिनी, होइन मैले
यहाँ आफ्नो तरिकाले आफ्नो लाइफ मजाले बिताइराख्नु भएको, बच्चाहरूसँग आश्रममा मजाले बसिराख्नु भएको मान्छेसँग तपाईँ आफैले बिहे गरेर लैजानु भयो, बारम्बार उहाँलाई चक्लेट 10 किलो 12 किलो 14 किलो चक्लेट बेच्न पठाइराख्नु भयो यस्तो अवस्थामा भएको मान्छेलाई।
होइन ए नानी एउटा कुरो मलाई सम्पत्तिको लोभ
त्यो भएको भएर कि सम्पत्ति तिर्दिन्छ सबै, अब ऋण सिन सबै तिर्दिन्छ भनेर विवाह गर्नुभएको तपाईँले?
होइन, सुन न सुन्नु न सुन्नु न, म त्यो त्यसरी सम्पत्ति ब्याज तिर्दिनुहुन्छ, मलाई उहाँले पाल्नुहुन्छ भन्ने आधार मैले त्यसरी खोजेर लगेको भए सम्पत्तिवालै खोज्थेँ मैले बिहा गर्न।
आज मलाई यो सबै व्यवहारले गर्दा यत्रो गर्ने मान्छे तपाईँ, यत्रो मान्छेलाई बुझ्ने मान्छे बुझ्दै नबुझी त्यस्तो हतारमा बिहा गरिदिनाले तपाईँप्रति नि गुनासो छ भनेर कतिजनाले कमेन्ट गर्नु भएको छ नि त।
म सम्पत्तिवाला नै बिहा गर्न सक्थेँ होला नि त, होइन?
मैले उहाँलाई त भन्ने कुरा सबै भनेर उहाँ आफै माग्न आउनु भएको थियो, मैले यी सबै कुराहरू देखाएको थिएँ, हो कि भन्नु त?
हो
यो सबै कुरा देखाएर आज यस्तो भयो भने त नराम्रो हुन्छ नि भन्ने कुरा मलाई छर्लङ्ग भएर चाहिँ मैले धेरै कुरा भन्दै गर्दा दाइलाई पनि मैले त्यत्रो कुरा सम्झाउँदै गर्दा आज मैलाई नै अब्जस आउने काम तपाईँहरूको सम्बन्धबाट भयो।
होइन, मैले हो उहाँ यो सम्बन्ध, यो अब्जस आउने सम्बन्ध दाइले घर छोडेर भाग्नाले गर्दा हो, अरू के।
हेर्नु मलाई कति मन दुखेको छ आज।
तपाईँको टर्चर।